हाम्रो चाहिँ यहाँ चिकन बिरयानी आइपुग्यो है। यहाँ म्याडमले चाहिँ हातले खान्छ अरे, हात धोएर आउँदैछ हो। म चाहिँ खाना
यतै कि भित्र जाने? हेलो साथीहरू, welcome to my mini vlog. आजको मेरो सानो मिनी भ्लग फेरि लिएर आएको छु। आजको मिनी भ्लग चाहिँ अब के भन्दाखेरि चाहिँ साथीहरू, अहिले चाहिँ म बाबालाई लिएर है, आँखाको अपरेसन छ नि त बाबाको आज, मन्दिर गएर है, हनुमान मन्दिर गएर आएर घरको खानासाना बनाएर बिमारीलाई खाना दिएर र अब चाहिँ बाबालाई लिएर जाँदैछु है हस्पिटल। किनभने बाबाको चाहिँ आफ्टरनुन 1:30-2 बजी चाहिँ उसको आँखाको अपरेसन छ नि त। अन्तखेरि बाबालाई चाहिँ म यहाँ सालबारीको हाटको यहाँनिर पर्खिरहेको छु। बाबा चाहिँ पर हुनुहुन्छ, अस्ति देख्नुभयो होला मेरो भ्लगमा है, बहिनीको घरमा छ र बहिनीले लिएर आउँदैछ बाबालाई है। र आज चाहिँ अब त्यही हो है, अब यताउता हिँड्दाखेरि भ्लग गर्नु। बाबाको चाहिँ आँखा अस्तिको वर्ष राइट साइडको गऱ्यो है, अब यो पालि चाहिँ लेफ्ट साइडको छ। राइट साइडको पनि, राइट साइडको गरेको 2-3 महिना बादमै लेफ्ट साइडको पनि गर्नु भनेर भनेको थियो है। तर हामीले चाहिँ गराएन, किनभने डर लाग्यो नि त, त्यत्रो छिटो गराउँदाखेरि फेरि के भयो भने भनेर चाहिँ। अन्त यो वर्ष अब अस्तिको वर्ष गरेको, यो वर्ष चाहिँ फेरि लेफ्ट साइडको चाहिँ आँखाको अपरेसन गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ है बाबालाई यहाँ राखेको। साथीहरू ट्याक्कै मान्नु हुँदैन, अब पहिला हुनु पनि आमासँग आउनुहुन्थ्यो हो, एक्लै भएर होला है मान्दैन। अब पर बहिनीको घरमा काका छ होइन, बाबालाई साथी हुन्छ भनेर पर राखेको। अब यहाँ राख्यो भने मेरो आमाज्यू, मेरो जेठाज्यूहरू सबै यहीँ छ है, अन्त अप्ठ्यारो लाग्छ, अप्ठ्यारो मान्छ भनेर चाहिँ हामीले पर राखेको। अब आमा नभएर होला मान्दैन है बस्नु, अब आँखाको अपरेसन गरेर गइहाल्छु भनेर भन्दैछ हो। र पनि फकाएर चाहिँ अब यो महिनाभरि चाहिँ राखौँ भनेर भनेको, हेरौँ अब के हुँदो रहेछ। भएपछि चाहिँ क्या अब घरै मन पराउँदो रहेछ उनीहरूलाई क्या, जति नै गरेर राम्रो गरेर राख्यो भने पनि घर जान्छु घर जान्छु भनेर वाक्कै पारिसकेको छ क्या साथीहरू के। अन्त आँखाको अपरेसन गरेर चाहिँ अब बाबालाई पठाउनु पर्ने हुन्छ हो। तर यो जनवरीभरि चाहिँ एकदमै राख्ने है, अब फकाइ फुस्काइ गरेर भए पनि त्यहाँदेखि फेब्रुअरीमा चाहिँ अब होस् घर जाओस् भनिराखेको छु। मान्दैन के गर्नु है, आमा नभएर पनि होला है। अब आमासँग वर्षपछि आउने बानी, वर्षपछि आमा र बाबालाई सँगै राख्थेँ है, अब आमा छैन के गर्नु है साथीहरू, यस्तै रहेछ।
आइपुग्यो है। यहाँ सबै लाइनै छ, बाबा बाउ छोरी त एउटै कलरको भएछ। त्यत्रो जग्गा छ बिचमा उयो गरेको नि। र मेरो बाबाको आँखाको अपरेसन गर्ने जग्गा चाहिँ यही हो साथीहरू, सेन्टर फर I साइटमा। यहाँ चाहिँ पस्दैछ।
बाबा यस भनिदिउ न।
र हामी चाहिँ लन्च गर्न जाँदैछ है। डक्टर चाहिँ 2:30मा आउने रहेछ र हामी चाहिँ छिटो छिटो लन्च गरेर आइहालौँ ल भनेर चाहिँ निस्किँदैछ है साथीहरू।
साथीहरू आज चाहिँ मैले यसलाई बिरयानी खुवाउँछु भनेको थिएँ नि त जाइकामा कि लन्च बाहिरै गर्नुपर्छ बडालाई अपरेसन, आँखाको अपरेसन गर्दाखेरि भनेको थिएँ नि त। अन्त चाहिँ मैले बिचमा के भन्दो रहेछ भनेर चाहिँ 1:30 बजी भात खाएर घरबाट लन्च गरेर चाहिँ आउनु भनेको छ डक्टरले भनेको थिएँ कि। एकछिन क्या बिच्केको, ए बिरयानी खुवाउँछ भनेर त भात पो खाएर जानु अरे अरे कि एकछिन त क्या हाँस उठेको कि म त कहाँ गएको, उतापट्टि क्रस गर्नुपर्छ।
बाटो क्रस गर्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ, ज्याम हो। हामी चाहिँ उतापट्टि जानुपर्छ नि त साथीहरू जाइकामा। जाइकाको बिरयानी नखुवाएको खुवाएन भने त मार्छ नि आज त्यसले मलाई क्या साथीहरू। अन्त यहाँ बिचबाट चाहिँ यसरी छिर्नुपर्ने हुन्छ। Wait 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 wait, video बनाउँदैछ म। मलाई गाडीले लागि यहाँ भिडियो बनाउँदैछु नि, एकछिन। यसरी पो भिडियो बनाएर क्रस गर्नु चाहिँ साथीहरू। गाडी रोक्नु कर लाग्छ, किनभने लागिहाल्यो भने त भिडियोमा क्याप्चर भइहाल्छ होइन, उनीहरूले दियो भने त। यहाँनिर चाहिँ यस्तो दामी जाइकामा चाहिँ यस्तो दामी बिरयानी पाउँछ कि साथीहरू। यहाँको बिरयानी नखाने चाहिँ कोही पनि छैन। नयाँ बनाएछ हेर, मजाले चेन्ज भएछ है, रेनोभेसन भएछ है जाइकाको अलिकति है, रेनोभेसन गरेछ हेर्नुहोस् है। बढाएछ त, यतापट्टि हामी जाने होइन।
यो चाहिँ मेरो भान्जीले ल्याइदिएको सेट हो है, सिङ्गापुरबाट। उसले लगाएन भनेर चाहिँ मलाई एकदम कम्प्लेन गर्दै थियो। लु भान्जीले मेरो भिडियो हेर्छ हेर्छ है, लु हेर भान्जी कस्तो लाग्यो, मैले लगाइराखेको छु तिमीले ल्याइदिएको सेट है। यो चाहिँ मेरो बहिनी, हाई भन्दैन, यो चाहिँ मेरो कान्छा मामाको छोरी, मेरो बहिनी हो। यहाँ चाहिँ छ मेरो छेमाको छोरी, बहिनी उता तपाईँहरू सबैले चिन्नुहुन्छ होला, मिडियातिर एकदम एक्टिभ, प्रेस रिलिजतिर आइरहेको हुन्छ उहाँ चाहिँ, चिन्नुहुन्छ होला तपाईँहरूले होइन। हिजो मात्रै लाइभमा बसिरहेको थियो हो।
यहाँ चिकन बिरयानी आइपुग्यो है। यहाँ म्याडमले चाहिँ हातले खान्छ अरे, हात धोएर आउँदैछ हो। म चाहिँ खाने, म चाहिँ स्पन्जले नै खाने। तिमी पनि हातले खाने बहिनी? यहाँले पनि हातले खाने अरे। म चाहिँ खान्छु चम्चीले। टिस्यु दे। खायो ल। यिनीहरूले चाहिँ हातले खाने अरे, म चाहिँ चम्चीले खाने। अम्बो, एक थाक पो छ त हौ। यत्रो खानु सक्दिनँ नि।
यसको टिप्न परेन।
टन्नै भयो हो। र अब चाहिँ बिल गरेर हस्पिटल जानुपर्ने हुन्छ। यहाँ बहिनीहरूले चाहिँ बेलुकाको पनि प्याकिङ गरिराखेको छ, बन्दोबस्त चाहिँ यस्तो पाराले गर्दैछ यिनीहरू हो। र अब चाहिँ बिल गर्नुपर्ने हुन्छ।
कसले पकाइरहेछ भन्छ?
ए हेर, बेलुकाको पनि बन्दोबस्त कसले पकाइरहन्छ पो अरे।
यहाँनिर रेस्ट गरिरहेको छौँ हामीले। अब एकछिन राखेर चाहिँ लानुपर्ने हुन्छ घरमा।
साथीहरू है, हामी चाहिँ अहिले घर आइपुग्यो है, बाबालाई लिएर। बाबा रेस्ट गरिरहनु भएको छ भित्र, अहिले ड्रपहरू पनि हालिदिएँ है। र अब चाहिँ म घर जान्छु है, बाबालाई पुऱ्याउन आएको यहाँनिर। अब मेरो यहाँ बहिनीले हेरिहाल्छ यहाँनिर। यिनीहरू दुईजना छ, एउटा पनि आएको छ, अर्को बहिनी पनि आएको छ। यो दुईजना भएर मजाले हेरिदिइहाल्छ है। म चाहिँ अब घर जानुपर्ने हुन्छ। र साथीहरू है, मेरो आजको मेरो सानो मिनी भ्लग म यहाँ नै एन्ड गर्छु है। र thank you for watching. र सबैजनालाई बाई बाई। लु, मेरो साथीहरूलाई बाई भनिदे बहिनी। बाई। यहाँ अर्कोले चिया बनाउँदैछ हो। तातो तातो चिया खाएर चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। लु, तैँले पनि बाई भनिदे मेरो साथीहरूलाई।
Bye bye.
र साथीहरू सबैजनालाई bye bye. Thank you for watching.